साथीहरू नमस्ते। यदि तपाईँ जागिरे जीवन बिताइराख्नु भएको छ अनि तलब आएको दिन मात्रै खुसी हुनुहुन्छ, अन्य दिन तपाईँलाई अफिस जान दिक्क लाग्छ, त्यसमा पनि विशेष गरी शनिबार छुट्टी भएपछि छुट्टीको भोलिपल्ट आइतबार बिहान अफिस जाने बेलामा डिप्रेस टाइपको फिलिङ आउँछ तपाईँलाई भने यो भिडियो तपाईँको लागि हुनसक्छ। साथीहरू, हामी धेरै जस्तो नेपालीहरूको आफ्नो उच्च शिक्षा अध्ययन पुरा गरिसके पछाडि के गर्ने भन्दा धेरैको दिमागमा आउने सोच हो मैले जागिर खानुपर्छ, विशेष गरी सरकारी जागिर। यदि सरकारी जागिर खानुहुन्न भने पनि काहीँ न काहीँ कुनै जागिरमा मैले झुन्डिनुपर्छ, 9 to 5 को जागिर अथवा 10 देखि 4 को नेपालको सन्दर्भमा त्यो जागिर खानुपर्छ भन्ने सोच आउँछ। यदि पढे लेखेको मान्छेले व्यवसाय सुरु गर्यो भने ओहो त्यत्रो पढेर पनि व्यवसाय गर्ने, बिजनेस गर्ने, त्यो बिजनेस नै गर्ने भए किन पढ्नु पर्थ्यो भन्ने सामाजिक तगारोहरू पनि आउँछन्। तर जागिरे मान्छेले चाहिँ आफ्नो साधारण आवश्यकताहरू पुरा गर्छ भने, रहरहरू पुरा गर्नु छ भने चाहिँ बिजनेसै गर्नु पर्यो। त्यसरी साथीहरू, आजको यो भिडियोमा चाहिँ हामीले तपाईँको जागिरे माइन्डसेट र एप्रोच दुवै कसरी चेन्ज गर्ने भन्ने सन्दर्भमा भिडियो बनाएका छौँ। भिडियोको जिस्ट पोइन्टमा जानुभन्दा अगाडि सुरु गरौँ। तपाईँले 9 to 5 को जागिर अथवा त्यो जुन रुटिन लाइफको जागिरका वास्तविक चुनौतीहरू के के छन् त्यसको विषयमा कुरा गरौँ है त। सबैभन्दा सुरुमा त तपाईँ कसैको गुलामी, समयको गुलामी भइराख्नु परिरहेको छ भनौँ न, टाइम स्लेभरी। बिहानै उठ्नु पर्यो अनि उठिसक्ने बित्तिकै जागिरमा जाने कुराको सुरुवात गर्नु पर्यो। अफिसको स्ट्रेस त्यस्तै छ, विकेन्ड कहिले आउँछ, छुट्टी कहिले आउँछ भनेर मनमा त्यो कुरा लिइराख्नुपर्ने हुन्छ। तपाईँको बच्चाको स्कुलमा केही प्रोग्रामहरू हुन्छ, तपाईँ पार्टिसिपेट गर्न पाउनुहुन्न, तपाईँको कहीँ बिजी सेड्युल छ, मिटिङ बस्नु पऱ्यो, के गर्नु पऱ्यो, तपाईँले फ्यामिलीलाई टाइम दिन सक्नुहुन्न, तपाईँको पर्सनल हबिजहरू, इन्ट्रेस्टहरू त्यतिकै मरेर गइरहेका छन्। तपाईँको फिक्स स्यालेरी छ, फिक्स स्यालेरी हुनु भनेको फिक्स्ड लाइफस्टाइल नै हो। महँगी बढ्दै जाँदा पनि स्यालेरी खासै बढ्दैन। तपाईँलाई ड्रिम्सहरू पुरा गर्ने पैसा नै पुग्दैन कहिले पनि। मानौँ तपाईँलाई बाइकको आवश्यकता छ अथवा रहर छ, तपाईँलाई फिक्स स्यालेरी भएको कारणले गर्दाखेरि इएमआई नै तिर्न सक्दिनँ कि भन्ने एउटा चिन्ता पनि हुन्छ। अनि अर्को कुरा भनेको जबको इन्सेक्युरिटी जहिले नै रहिरहेको छ। सरकारी जागिरमा छ भने त जेनरली त्यो हुँदैन, तर धेरैजना मान्छेहरू चाहिँ नेपालमा प्राइभेट जागिर गरिराख्नु भएको हुन्छ। यदि तपाईँ 8-10 दिन बिरामी परिदिनु भयो भने उनीहरूले तपाईँको विकल्प खोज्न थालिसकेको हुन्छ कम्पनीले, होइन? कम्पनी रिस्ट्रक्चरिङ हुँदै गर्दाखेरि पनि तपाईँको जब जाने हो कि, अहिले त एआईको जमाना आइसकेको छ, न्यू टेक्नोलोजीले नै तपाईँको जब रिप्लेस गरिदिने हो कि, अथवा तपाईँको एज बढ्दै जाँदाखेरि उनीहरूले हायरिङमा डिस्क्रिमिनेसन गरिदिने हो कि, यङ ब्लड्सहरू खोज्ने हो कि, होइन? एकजना बोसको, तपाईँको बोसको अथवा तपाईँको म्यानेजरको मुड स्विङ हुँदाखेरि तपाईँको करियर नै चौपट हुने हो कि, त्यो त हामीले कोभिडको टाइममा पनि फेस गरिसकेका छौँ नि, होइन? धेरैजना मानिसहरू त्यतिखेर जबलेस भएका छन्। अर्को कुरा भनेको तपाईँ 9 to 5 को जागिर त्यसरी गरिराख्नु भएको छ भने बसेर जागिर खानुहुन्छ, तपाईँको ब्याक पेनहरू आइरहेको हुन्छ, तपाईँको आँखामा स्ट्रेनहरू भइरहेको हुन्छ, अफिसको वर्कलोडले गर्दाखेरि स्ट्रेस रिलेटेड प्रब्लम्सहरू भइरहेको हुन्छ, तपाईँको खानपिनको टाइमै नमिलेर चाहिँ ग्यास्ट्रिकहरू भइरहेको हुन सक्छन्, तपाईँले आफ्नो शरीरलाई को लागि प्रपर टाइम र इनर्जी छुट्याउन सकिराख्नु भएको छैन, एक्सर्साइज गर्ने टाइमहरू छैन, होइन? अनि तपाईँले यदि जागिर नभएको भए कुनै क्रिएटिभ स्किल्सहरू डेभलप गर्न सक्नुहुन्थ्यो होला। तपाईँलाई सेम रुटिन फलो गर्नु परेछ, सेम मान्छेहरूसँग भेट हुन्छ, होइन? तपाईँमा लिडरसिप स्किल्सहरू पनि डेभलप नभइसकेको हुनसक्छ। अथवा जागिर खाने मान्छेहरूको चाहिँ जेनरली के हुन्छ भने रिस्क लिन सक्ने क्षमताहरू घट्दै घट्दै गइरहेको हुन्छ। त्यसो भए के गर्ने त? हामीले मानसिकता परिवर्तन गर्नु पर्यो। हाम्रो जेनरल मानसिकता चाहिँ के हुन्छ भने जागिर छोडेर के गर्नु, बिजनेस गर्नु त धेरै नै पैसा चाहिन्छ, मसँग त्यस्तो कुनै स्पेसल स्किल पनि छैन। तर त्यो सोच गर्नुभन्दा अगाडि अर्को सोच राख्नुहोस् त, मैले जागिर गर्दा गर्दै कुनै बिजनेसहरूको प्रिपेरेसन पो गर्न सक्छु कि, अथवा मैले स्किल्सहरू डेभलप गरेर कुनै स्मार्ट सेटअप पो तयारी गर्न सक्छु कि, होइन? हरेक मान्छेसँग कुनै न कुनै एउटा क्यापेबिलिटी त हुन्छ नि त, ट्यालेन्ट त हुन्छ नि, मैले त्यो ट्यालेन्टलाई भरपुर उपयोग पो गर्न सक्छु कि भन्ने कुरा तपाईँले सोच्नुहोस्। सबैभन्दा सुरुको सक्सेस फर्मुला भनेको तपाईँको स्किल पहिचान गर्नुहोस् अनि त्यही अनुसारको प्लानिङ गर्नुहोस्। त्यो प्लानिङलाई चाहिँ राम्रोसँग एक्जिक्युट गर्ने र त्यो एक्जिक्युसन गरिसकेपछि धैर्यता, प्यासेन्स भन्ने कुरा राख्नुपर्छ। यदि तपाईँले यो चारवटा कुरा मिलाउनु भयो भने चाहिँ तपाईँको जिन्दगीमा फ्रिडम आउन सक्छ। अझ अर्को तरिकाले सोच्ने हो भने चाहिँ तपाईँको स्ट्रेन्थ चाहिँ पहिचान गर्नुहोस्। भनेको क्रिस्टियानो रोनाल्डोले चाहिँ फुटबल नखेलेर अन्य कुनै व्यवसाय गरेको भए उनी सक्सेस हुँदैन थियो होला। तपाईँको इन्ट्रेस्ट केमा छ, तपाईँलाई कुन काम गर्दा चाहिँ तपाईँलाई समय बितेको थाहै हुँदैन, त्यो कुरा चाहिँ तपाईँले सोच्नुहोस् होइन। कुन काम गर्दा चाहिँ तपाईँलाई एक्स्ट्रा इनर्जी आए जस्तो हुन्छ, गरौँ गरौँ लाग्छ, त्यो कुराहरू सोच्नुहोस् अनि साइड इन्कमको बाटोहरू रोज्नुहोस्। साइड इन्कम भनेको तपाईँले जागिर खाँदै पनि गर्न सक्नुहुन्छ नि। तपाईँलाई यदि म बिस्तारै जागिरबाट छुटकारा लिन्छु, म जागिर चाहिँ छोड्छु तर इन्कमको सोर्स जेनेरेट गर्छु भन्ने लागेको छ भने तपाईँले नेपालको सन्दर्भमा पनि कन्टेन्ट राइटिङको काम गर्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस दुइटै कन्टेन्ट राइटिङ। तपाईँले सोसल मिडियाको म्यानेजमेन्टहरू गर्न सक्नुहुन्छ होइन। तपाईँले टिकटकमा लाइभ बसेर भिख माग्नुहोस् नै भन्न खोजेको चाहिँ होइन, तर तपाईँसँग स्किल छ भने, तपाईँसँग कुनै विषयको ज्ञान छ भने अनलाइन टिचिङहरू गर्न सक्नुहुन्छ, ग्राफिक डिजाइनिङहरू गर्न सक्नुहुन्छ, युट्युब च्यानल बनाएर अथवा फेसबुकमा भिडियोजहरू अपलोड गरेर पनि आफ्नो जीवन चलाइरहेका मान्छेहरू त हामीले धेरै नै देखेका छौँ। तर सर्टकट चाहिँ तत्तै खाउँ जली मरौँ नगर्नुहोस्। तत्काल म एक महिना दुई महिनामा चाहिँ करोडपति भइहाल्छु, अरबपति भइहाल्छु भन्ने सोच चाहिँ नराख्नुहोस्। अनलाइन कामहरू गर्दिनँ भन्नुभयो भने पनि तपाईँले फोटोग्राफीको स्किल्सहरू सिक्न सक्नुहुन्छ। त्यसैले फोटोग्राफीसँगै इभेन्ट्स, कुनै इभेन्ट्सहरू चाहिँ तपाईँले अर्गनाइज गर्न सक्नुभयो, कुनै प्रोडक्ट्सहरू बेच्न सक्नुभयो होइन। अचारहरू बनाउने अथवा होम बेस्ड फुड बिजनेस नै गर्न सक्नुहुन्छ। तपाईँले ह्यान्डिक्राफ्ट्सहरू बनाएर बेच्न सक्नुहुन्छ अथवा अहिले त कन्सल्टेन्सीहरू पनि निकै चलिरहेको छ, विदेश जानेको मोह बढ्दै गरेको कारणले कन्सल्टेन्सीहरू चलाउन सक्नुहुन्छ वा अन्य कुनै व्यापार व्यवसाय पसल नै पनि सुरु गर्न सक्नुहुन्छ। यति गर्नको लागि तपाईँले जागिर छोडिहाल्नु पर्दैन। जागिर गर्दै गर्दै पनि बिहानको टाइममा, बेलुकाको टाइममा अथवा तपाईँको विकेन्डहरूको टाइममा 2-3 घन्टा 2-3 घन्टा टाइम दिन सक्नुहुन्छ है। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले एक्जिट स्ट्राटेजी चाहिँ बनाउनै पर्छ। भनेको म जागिर छोड्छु अनि अन्य सुरु गर्छु, अहिले तत्कालै मेरो इन्कम हुन्छ भनेर चाहिँ सोच्न पनि सकिने अवस्था छैन नेपालमा होइन। त्यसको लागि एक्जिट स्ट्राटेजी बनाउनु पर्यो। कहिलेकाहीँ कस्तो भइदिन्छ भने कुनै व्यापार गर्छु अथवा व्यवसाय गर्छु भनेर जागिर छोड्यो भने न जागिर रहन्छ न व्यापार व्यवसाय नै हुन्छ। तपाईँले सुरुमा चाहिँ कम्तीमा 5-6 महिना चाहिँ म कुनै साइड इन्कम जेनेरेट गर्छु भनेर तपाईँले सुरु गर्दै गर्नुभयो भने तपाईँको मन्थली एक्सपेन्सेसको 20-25% कमाउला। अनि 6 महिनादेखि 12 महिनासम्म तपाईँले 50% कमाउन थाल्नुहोला। तपाईँको लगभग 1-1.5 वर्षको बिचमा तपाईँको अहिलेको करेन्ट इन्कम जे छ त्यो इन्कम जेनेरेट होला। यदि त्यस्तो भयो भने चाहिँ तपाईँले अनि त्यो पार्ट टाइम काम गर्दै गरेकोलाई कम्प्लिटली जब छोडेर 1.5 वर्षदेखि 2 वर्षभित्रमा जब छोड्ने एउटा रोडम्याप बनाउनुहोस्। त्यो रोडम्याप बनाइसकेपछि त्यही अनुसार काम गर्नुहोस्। अनि तपाईँले फुल टाइम काम गर्न थाल्नुभयो भने तपाईँको अहिलेको करेन्ट इन्कम जे छ त्यो इन्कमभन्दा पनि डबल अथवा 1.5 टाइम्स 2 टाइम्स पैसा कमाउन थाल्नुपर्छ। तर तपाईँले आजै गर्नुपर्ने कामहरू भनेको तपाईँलाई केमा स्किल्स इन्ट्रेस्ट छ त्यसको स्किल्सहरूको लिस्ट बनाउनुहोस्। पहिला तपाईँको मन्थली बजेट क्यालकुलेट गर्नुहोस्, क्यालकुलेटिभ रिस्क लिनको लागि है। अनि तपाईँलाई केमा इन्ट्रेस्ट हुन्छ त्यो साइड हसलको इन्कम कस्तो हुन्छ होइन, त्यसको आइडिया के के छ, अरू कसले गरिरहेछन् त्यो कुराको रिसर्च गर्नुहोस्। र त्यस्तै काम गरिरहेको अन्य मान्छेहरूसँग पनि केही इन्फर्मेसनहरू लिनु छ भने उहाँहरूबाट पनि इन्फर्मेसन लिनुहोस्। तर तपाईँले सक्सेस हुँदै गर्दाखेरि चाहिँ 3-4वटा कुरा चाहिँ ध्यान दिनैपर्छ। एउटा कन्सिस्टेन्सी, हरेक दिन काम गर्नुपर्छ, मिहिनेत गरेर काम गर्नु। 9 to 5 पो चाहिँ छोडेको त, तर काम गर्न त छोड्नु भएन नि। अनि तपाईँले स्किल्सहरू डेभलप गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन। मान्छेहरूसँग राम्रो कनेक्सन बनाउनुहोस्, नेटवर्किङको लागि काम लाग्छ। र रिजल्ट्स चाहिँ ओभरनाइट आजको आज भोलिको भोलि नआउन सक्छ, त्यसको लागि पेसेन्स चाहिँ चाहिन्छ, त्यो चाहिँ राख्नुहोस् है। 9 to 5 को जागिर छोड्नु भनेको इरेस्पोन्सिबल हुनु पक्कै पनि होइन। तपाईँको प्लानिङ चाहिँ यदि स्मार्ट छ भने तपाईँको लाइफ बेटर हुन्छ जागिर छोड्दाखेरि। तपाईँको लाइफ तपाईँको डिसिजन है। आजको लागि यति नै। यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँको केही स्टोरीहरू छन् भने पनि राखिदिनु होला ताकि साथीहरूलाई पनि प्रोत्साहन होस्। आजको लागि यति नै। हवस्, धन्यवाद, नमस्कार।